यति चाहिँ निकालेर उखालेर सफा गरेँ।
यो चाहिँ खरानी च्याउ।
आरु बगडा पनि फल्न थाले, एकदमै जरुरी रहेछ है।
ओ
पानी पर्दैछ दार्जिलिङमा पनि। डल्ले मुला पनि हाम्रो हल हल हल। यो पनि मजाले सप्रेर आउँदैछ रम्बा पनि। अल्पाइन स्ट्रबेरीको सिड हो, रोप्दैछु, ढिलो भए पनि यो हाइब्रिड हो। यो चाहिँ रानी औँसी पहेँलो गोल्डन रोज। हाम्रो रिम्बिक बजारको दृश्य है। म चाहिँ बजार परिसरमा आइपुगिसकेँ। एकजना कता गयो? ए गाडीको। शुभ बिहान सबैलाई। आज चाहिँ मङ्गलबार है। हाम्रो रिम्बिक बजारमा अर्ग्यानिक हाट लाग्ने दिन। हामी हस्बेन्ड वाइफ दुईजना चाहिँ आज सपिङ गर्नुको लागि, सागसब्जी किन्नुको लागि बजारतर्फ झर्दैछु। अनि आजको बजारको के कस्तो दृश्य छ है तपाईँहरूसित पनि अलिअलि सेयर गर्नेछु। हेर्दै गर्नु होला ब्लग। हाम्रोतिर चाहिँ कुकुरलाई पनि खानेकुरा दिनु पर्दैन, यो घाँस खाएरै बस्छ होइन। हेर यसले घाँस खाएको।
यो चाहिँ बाटोमा कहाँ आएको?
बिहानदेखि नै घाम कडा छ आज चाहिँ है। र आजको मौसम हेरेर चाहिँ दामी मौसममा चाहिँ म चाहिँ अब बारीमा लसुन उखाल्न जाँदैछु। लसुन चाहिँ हाम्रो अब उखाल्ने बेला भइसकेको छ है। र आज चाहिँ मेरो ब्लगमा तपाईँलाई म अर्ग्यानिक गोक्पा, हाम्रो भाषामा चाहिँ गोक्पा भन्छ, लसुन ठुलो खाले लसुनलाई लसुन उखाल्ने छु र तपाईँहरूलाई पनि देखाउने छु म है। हेर्दै गर्नु होला ब्लग। पनि मजाले सप्रेर आउँदैछ रम्बा पनि, डल्ले मुला पनि हाम्रो हल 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 हुँदैछ। अब पत्ता चाहिँ यस्तो दामी भएर आउँदैछ फेदमा। डल्लिँदै होला सायद मुला चाहिँ अहिले हो, एकदम दामी हो। यसपालि चाहिँ डल्ले मुला पनि मजाले खाइने रहेछ। लसुन चाहिँ यस्तो भइसकेछ, सुकिसक्यो बोट है प्रायः। आज चाहिँ म लसुन उखाल्दैछु। लसुन चाहिँ ठुल्ठुलो चाहिँ लसुन हो, यहीँ हेरिहाल्नुहोस्, यत्तिकै त ठुलो भएको हो, दामी भएको लसुन चाहिँ। लु ला चुँडे नि हौ, माटो चाम्रो भएर पनि चुवाट्टै गयो। लसुन चाहिँ यस्तो छ, अब केलाउनुपर्छ यो चाहिँ। घाम एकदमै कडा लागेको कारणले मैले चाहिँ यति लसुन चाहिँ आज यति चाहिँ निकालेर उखालेर सफा गरेँ हो। कडा घाम, एकदमै बेसी कडा घाम। म चाहिँ अब नानीको खाजा पुऱ्याउनुको लागि स्कुलतर्फ पनि जानुपर्ने हुन्छ। र अब बाँकी लसुन चाहिँ ड्याम्मै छ, अहिले त पुरै हो। अब भरे भोलितिर मात्रै उखाल्छु। र आजको लागि चाहिँ मैले 2 किलो जस्तो चाहिँ उखालेँ। एकदम दामी हेर्नु नि, यस्तो दामी छ लसुन चाहिँ। हेर्दै गर्नु होला ब्लग।
आरु बगडा पनि फल्न थाले मजाले।
हामी हस्बेन्ड वाइफ दुईजना चाहिँ आज सपिङ गर्नुको लागि, सागसब्जी किन्नुको लागि बजारतर्फ झर्दैछु। अनि आजको बजारको के कस्तो दृश्य छ है तपाईँहरूसित पनि अलिअलि सेयर गर्नेछु। हेर्दै गर्नु होला ब्लग। म चाहिँ बजार परिसरमा आइपुगिसकेँ। आजको चाहिँ मङ्गलबारे हाट यस्तो रहेछ। सिमसिम पानी पर्नु थाल्यो आकाशबाट। अब छाताको बजार पो होला जस्तो छ पानी पराई हेर्दा त। मङ्गलबारे हाट चाहिँ यस्तो रहेछ। हल्का सिमसिम पानीमा आजको हाटको दृश्य यस्तो छ। यता बिजी मान्छेको भिड त म अफिसमा। मङ्गलबारे हाट चाहिँ आजको भिडभाड त यत्तिको त भएकै हो सधैँभन्दा। लु हेर्दै गर्नु होला भ्लग।
पानी पर्यो, रिम्बिक बजारको अवस्था हेरिहाल्नुहोस्, बजार यस्तो भयो पानी परेर। अहिले भर्खरसम्म हाट लागिराखेको हाम्रो रिम्बिक बजारको दृश्य है। केही घन्टाको वर्षा, यो अविरल वर्षा पनि होइन, 10-15 मिनट पानी पर्दा नि यत्तिको बेहाल हुन्छ बजार। सागसब्जीको दोकानहरू त छापछिपो भइहाल्यो यहाँनिर। यस्तो छ अवस्था हाम्रो बस्तीको बजारको। ल सुक्देनले दाँत खोलेछ। रात पर्यो दिउँसै लाइट पनि बालेछ सब्जी दोकानमा त लु।
पानी त गयो।
हँ?
पानी गयो।
छिटो खेलाउ न अब फेरि।
पानी गयो।
पानी परेर रह्यो रिम्बिक बजारको मौसम। फाइनली बजारदेखि म चाहिँ घर आइपुगेँ। भिजेर लोप्पा लुगासुगा फेरेर अब फेरि आफ्नो अलिक पानी पनि रहेर घाम लाग्यो है। अब फेरि आफ्नो सेम दिनचर्यातिर लाग्नुपर्छ। हेर्दै गर्नु होला ब्लग। ओ फाक्साको बच्चा हेर्नु यहाँ, यहाँ रहेछ फाक्साको बच्चा चाहिँ। आम्मा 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 लु। म चाहिँ अब यहाँनिर काँक्रा मसिनो हाइब्रिड काँक्रा रोप्दैछु। यो चाहिँ अमेरिकन ब्ल्याक सिड क्युकम्बर हो। एकदम मसिनो हाइब्रिड हो, एकदमै बेसी मात्रामा फल्छ यो चाहिँ। फलेपछि म चाहिँ अब यो रोप्दैछु। अलिक अरूको लोकल काँक्रा भन्दा चाहिँ हामीले ढिलो रोपेको यसलाई है। यो चाहिँ पछि फल्नु चाहिँ एकदमै मजाले फल्छ लट्टरमै। यसमा चाहिँ अब म मल भर्दैछु नयाँ बोरामा। यसमा चाहिँ म अब अल्पाइन स्ट्रबेरी सिड लाउँछु है। एकदम पोहोर पनि फलेर मजाले खानु पाएको थियो। अब यसपालि पनि हेरौँ कतिको फल्दो रहेछ अल्पाइन स्ट्रबेरी चाहिँ। यो चाहिँ मेरो अल्पाइन स्ट्रबेरीको सिड हो। अल्पाइन स्ट्रबेरी अब अर्को पालि सानो खाइ हुन्छ। यो चाहिँ हाम्रो मल्टी कलरमा छ है, इटालियन पप्पी। कोपिला निस्किँदैछ, एकदमै राम्रो भएर आउँदैछ, हेल्दी भएर एकदमै। यो चाहिँ मल्टी कलरमा छ, हेरौँ कस्तो कस्तो कलर चाहिँ आउँछ। येल्लोमा सानो निस्किरहेको छ, यहाँ पिङ्कमा होला यो हल्का पिङ्क कलरमा पनि सानो आउँदैछ बल्ब चाहिँ। यो चाहिँ हाम्रो ब्याक फुल चाहिँ फुल्दैछ मजाले ऊ माथितिर। स्टाटिक्सहरू चाहिँ यस्तो येल्लोमा पिङ्कमा सेटिङमा हुँदैछ। स्टाटिक्स चाहिँ यसपालि यस्तै रह्यो, हडचोड जस्तै देख्ने भयो। चाहिँ हनीकम जस्तो देख्ने पुरानो फुल, धजे फुल भन्छ हाम्रोतिर, यसको लोकल नाम चाहिँ धजे फुल। यसपालि ध्वजाकै फेदमा ड्याम्मै माथि ध्वजा, तल धजे फुल। यो चाहिँ रानी औँसीलो पहेँलो गोल्डन कलरको फल्छ। हाम्रोतिर चाहिँ एकदमै बालापनमा चाहिँ हामीले एकदम टिपेर खाने गर्थ्यौँ है। फल्दै रहेछ है। आज बिहानको मौसम एकदम दामी छ र हामी चाहिँ अब अफिसियल काम लिएर एकछिन दार्जिलिङ जानुपर्ने छ है। हेर्दै गर्नु होला। जाम लगायो ट्रेनले लु।
ल, सम्पूर्ण ESM को लागि चाहिँ अब यहाँ एकदम डिजिटल ESM smart card बनाउनु एकदमै जरुरी रहेछ है। यसको लागि चाहिँ तपाईँले यो क्युआरलाई स्क्यान गरेर यहाँ जति यो लिङ्क छ, लिङ्क तपाईँले क्लिक गरेर अनलाइनै सबै फर्म फिलअप गरेर 20 रुपियाँ पैसा पनि तिर्नुपर्ने रहेछ। त्यसको बादमा अप्रुभ चाहिँ तपाईँको यहाँ राज्य सैनिक बोर्डबाट हुने रहेछ हो। ल, यो सबैले यो काम चाहिँ चाँडोभन्दा चाँडो गरिदिनु भनेर यहाँबाट भनेको रहेछ। तपाईँहरूले पनि छिटोभन्दा छिटो यो राज्य सैनिक बोर्डको डिजिटल ESM card चाहिँ भर्नु होला। पानी पर्दैछ दार्जिलिङमा पनि। हामी चाहिँ अब जिल्ला सैनिक बोर्डमा आफ्नो कामहरू गरिसकेर है, नानीको यसपालि CA claim हुँदो रहेछ। 2025को जति पनि ESMहरू हुनुहुन्छ, तपाईँहरूको नानीको CA चाहिँ अहिले फटाफट क्लेम हुँदो रहेछ। तपाईँहरू पनि जिल्ला सैनिक बोर्डमा आएर CA claim गर्न सक्नुहुन्छ। हामी चाहिँ आज डकुमेन्ट सबमिट गरेर आएको। आजको मौसम चाहिँ यस्तो छ। लु, हामी चाहिँ फर्केको अब काम सकेर है। एकजना कता गयो? ए, गाडीको जाम पनि आज हेभी नै रहेछ हौ। हामी चाहिँ अब अफिसको कामहरू सकेर अब यहाँबाट चाहिँ घरतर्फ लागेको है। हेर्दै गर्नु ल भ्लग। दार्जिलिङको जाम हेर्नुहोस् है, हामीलाई चाहिँ तल्लोबाट बेसी जाम भएर माथिबाट पठाएको थियो जिआरडीको बाटो, त्यहाँ पनि यस्तो रहेछ जाम चाहिँ। फाइनली हामी चाहिँ दार्जिलिङदेखि रिम्बिक आइपुगिसक्यो है। र जति पनि हाम्रो दार्जिलिङ जिल्लाको ESMहरू छ, उहाँहरूको लागि यो एकदमै जरुरी रहेछ। राज्य सैनिक बोर्डको यो डिजिटल कार्ड चाहिँ है, तपाईँहरूले पनि भर्नु होला। र मेरो आजको भ्लगबाट म तपाईँहरूसित बिदा लिन चाहन्छु। अर्को भ्लगमा फेरि भेट्नेछु भन्दै आजको लागि सबैलाई बाई बाई।